सरकार र जेनजी समूहहरू सम्झौता गर्ने तयारीमा। प्रतिनिधि र राष्ट्रिय सभा सदस्य निर्वाचन तोकिएकै समयमा गर्न सबैले सहयोग गर्ने प्रधानमन्त्रीको विश्वास। भीम रावललाई नेकपामा स्वागत गर्दै प्रचण्ड भन्छन्, एकतालाई चुनाव जित्ने रणनीतिको रूपमा नबुझियोस्। ओलीलाई माधव नेपालले भने कतिपयको होस हवास उडेको छ, गाली गर्न पर्दैन, हामीलाई धन्यवाद दिनुहोस्। भीम रावल भन्छन्, देशभक्त र प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध नभए छेप्यास्त्र खाने दिन टाढा छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री नियुक्ति बारे आगामी आइतबार विस्तृत बहस हुने। एक हुन नसकेका जेनजीहरू, जेनजीका थरीथरी समूह, आवाज चर्को, शक्ति पनि विभाजित। जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन्न भन्छन् पूर्व गृहमन्त्री रमेश लेखक। प्रहरी कार्यालयमा आगजनी र हतियार लुट्ने 7 जना पक्राउ। राज्यले टिकापुर विद्रोहलाई मात्रै आपराधिक बनाएको रेशमलाल चौधरीको भनाई। साउदी अरबका गैरकानुनी श्रमिकलाई सहजै स्वदेश फर्काउने उद्देश्यले राखेको नयाँ व्यवस्था के हो, हेर्नुहोस् आजको समाचारमा। जेनजी प्रदर्शनका क्रममा हेटौडामा घर जलाउने 2 जनालाई मुद्दा, योजनाकारलाई उन्मुक्ति दिएको आरोप। बदलिदो सुरक्षा चुनौती, 4वटा प्रदेशका सीमा क्षेत्रमा खटाइयो सशस्त्रका एसएसपी। केपी शर्मा ओली हावा कुरा गर्छन् भन्दै ओली बाहेक एमालेका सबै नेता आफूहरूसँग आउने प्रचण्डको दावी। दुर्गा प्रसाईको समूहले सरकारसँग राख्यो 27 बुँदे माग। न्यूनतम समर्थन मूल्य नतोकेसम्म कृषिलाई व्यवसायीकरण गर्न नसकिने वीरेन्द्रबहादुर बस्नेतको भनाई। अभिनेत्री निशा अधिकारी राजनीतिमा प्रवेश, बनिन् गतिशील लोकतान्त्रिक पार्टीकी केन्द्रीय सदस्य। सुजन कडरिया भन्छन्, म हट्न तयार छु तर केन्द्रीय कमिटीले निर्णय गरोस्। धरहरा मैले बनाएको भन्ने गोली कसले चलायो थाहा छैन भन्न पाइन्छ भन्दै सुरेन्द्र पाण्डेको प्रश्न। कंग्रेस नेता रमेश लेखक भन्छन्, कंग्रेस सग्लो रहँदैन, विशेष महाधिवेशन रोकौं। कतार स्थित नेपाली दूतावासले भन्यो, ठूलो स्वरमा कुराकानी नगर्नुहोस्, छिमेकीलाई असहजता भयो। जेनजी आन्दोलनको माग पूरा गराउन माइतीघरमा आमरण अनसन। आन्तरिक प्रतिस्पर्धाको भयले क्षमतावान व्यक्ति जोड्ने प्रयास गरिएन भन्ने राजसभा महामन्त्रीको विश्लेषण। 1.5 वर्षदेखि युएईको यात्रा प्रतिबन्धमा अर्घाखाँचीका घिमिरे। इप्यानका अध्यक्ष कार्की भन्छन्, 10 महिना भइसक्यो वनमा छिर्न पाइँदैन, कसरी आयोजना पूरा गर्ने। झापामा एक शिक्षकमाथि नक्कली प्रमाणपत्र प्रयोगको अभियोग, विशेष अदालतमा मुद्दा। सिन्धुलीमा मोटरसाइकलसँग ट्रक ठोकिँदा 2 जनाको मृत्यु, 4 जना घाइते। एनपीएलको दोस्रो संस्करण स्टार टिभीबाट पनि प्रसारण हुने, युट्युबमा भने हेर्न नपाइने। दोस्रो संस्करणको ब्रोडकास्टिङ राइट्स दिँदा नेपाल क्रिकेट संघ क्यानले हेलचक्राई गरेको गुनासो। 2544 अङ्कमा झर्यो सेयर बजार, 4 कम्पनी बढे 10%। साबिक विजेता कर्णाली एसओएस एभरेस्ट महिला भलिबल लिगको फाइनल प्रवेश। बसन्तपुरमा एनपीएलको ट्रफी प्रदर्शन। भुटानबाट फर्किने बित्तिकै मोदीले भेटे दिल्ली विस्फोटनका घाइते। डिबी लटरीको आवेदनका लागि यसपालिदेखि नयाँ प्रावधान लागू हुँदै। दिल्ली विस्फोटन योजनाबद्ध कार्य हुन सक्नेतर्फ प्रहरीको ध्यान केन्द्रित। 2/3 अमेरिकी युवा देश छाड्न चाहेको सर्वेक्षणको नतिजा। टर्कीको सैन्य कार्गो विमान दुर्घटना हुँदा 20 जनाको मृत्यु। इस्लामाबादमा 12 जनाको मृत्यु र 30 जना घाइते भएको विस्फोटन भारतले गराएको पाकिस्तानको आरोप। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा घरमा यसरी गर्न सकिन्छ अटिजम भएका बालबालिकाको हेरचाह लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 27 गते बिहिबार, इस्वी सम्वत नोभेम्बर 13 2025। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकार र जेनजी समूहहरू सम्झौता गर्ने तयारीमा सम्बन्धी प्रसङ्गबाट। सरकार र गत भदौमा भएको जेनजी आन्दोलनमा सहभागी दुई समूहबीच सम्झौताका लागि प्रधानमन्त्री कार्यालयले गृहकार्य गरिरहेको यसमा संलग्न सरकारी र जेनजी पक्षले बताएका छन्। सम्झौताका लागि जेनजी समूहका तर्फबाट दुईवटा फरक मस्यौदा प्रधानमन्त्री कार्यालयमा पुगेको छ। आफूहरूसँग 13वटा जेनजी समूहहरूको आबद्धता रहेको बताउने जेनजी अलायन्स र देशका कैयौं जिल्लामा सञ्जाल रहेको बताउने जेनजी फ्रन्टले भिन्दा भिन्दै मस्यौदा प्रधानमन्त्री कार्यालयमा बुझाएका छन्। जेनजी अलायन्समा रिजन राणामगर, मोनिका निरौला, सामना लावती र अमित खनाल लगायतका व्यक्ति व्यक्तिहरू छन्। निरौलाले आफूहरूलाई सुदन गुरुङ सहितका 13वटा समूहले समर्थन गरेको र आफ्नो सञ्जाल 77वटै जिल्लामा रहेको दावी गरेका छन्। जेनजी फ्रन्टमा रक्षा बम, युजनराज भण्डारी, आदित्य कर्ण र ऋतु खड्का लगायतका छन्। यो समूहले पनि देशका धेरैजसो जिल्लामा सञ्जाल रहेको दावी गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिनाले फरक फरक जेनजी अगुवाहरूसँग समन्वय गरेर सम्झौताको एकीकृत मस्यौदा तयार गर्ने जिम्मा लिनुभएको छ। जेनजी आन्दोलनका क्रममा उठेका मागहरू संस्थागत गर्ने गरी सम्झौता गर्ने विषय प्रधानमन्त्री र जेनजी दुवै पक्षको अति प्राथमिकतामा छ। प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार तिमिल्सिनाले बीबीसी न्युज नेपालीसँग भन्नुभएको छ। उहाँका अनुसार दुवै समूहले बुझाएको मसौदाका अधिकांश विषय साझा भए पनि भाषागत एकरूपता दिन भने बाँकी छ। उहाँहरूले आन्दोलनका क्रममा अगाडि आएका विषयवस्तुहरूलाई समेटेर मस्यौदा बुझाउनु भएको छ। उहाँहरूका धेरै माग साझा पनि छन्, तिमिल्सिना भन्नुहुन्छ। बीबीसीले हेरेका दुवै समूहका मस्यौदा 9 बुँदे समझदारीको प्रस्ताव गरिएको छ। जेनजी अगुवाहरूका फरक फरक समूहले बुझाएका भिन्दा भिन्दै मस्यौदा भदौ 23बाट सुरु भएको प्रदर्शन र त्यसपछिका परिवर्तनलाई संस्थागत मान्यता दिन प्रस्ताव गरिएको छ। जेनजी अलायन्सले त्यसपछिका राजनैतिक परिवर्तन र सरकार गठन प्रक्रियालाई पनि स्वीकार गरिने विषय सम्झौता पत्रको पृष्ठभूमिमा उल्लेख गरेको छ। जेनजी फ्रन्टले सम्झौता मस्यौदाको पहिलो बुँदामै जेनजी विद्रोह एक राजनैतिक आन्दोलन भएको तथ्यलाई स्वीकार गर्ने विषय उल्लेख गरेको छ। विद्रोहको स्वरूपलाई कुनै दलगत वा समूहगत सीमाभन्दा पर गएर समग्रमा पुस्तागत असन्तुष्टि र राजनैतिक नवप्रवर्तनको खोजीका रूपमा परिभाषित गर्ने फ्रन्टको मागमा भनिएको छ। जेनजी अलायन्सले आन्दोलनका क्रममा भएको तोडफोड र क्षतिबारे संक्रमणकालीन न्याय निरूपण गर्ने प्रस्ताव गरेको छ। संक्रमणकालीन न्यायको सिद्धान्त अपनाएर सत्य निरूपण र मेलमिलापको बाटोबाट 23 र 24 गतेका घटनाहरू मध्येबाट अभियोजन गर्न हुने र नहुने घटना छुट्याएर गरौं भन्ने कुरा हामीले सम्झौतामा राखेका छौँ, जेनजी अलायन्सकी एक सदस्य मोनिका निरौलाले बीबीसी न्युज नेपालीसँग भनेकी छन्। दुवै समूहले आन्दोलनमा मारिएका व्यक्तिहरूलाई शहीद घोषणा र घाइतेको माग सम्बोधनको विषय मस्यौदामा समेटेका छन्। त्यस्तै आन्दोलनमा भएका दमनका घटनाहरूको अनुसन्धान र छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनको विषय पनि दुवै समूहको मागमा समेटिएको छ। साथै समर्थनका क्रममा सडकमा उठेका भ्रष्टाचार नियन्त्रण, दलीय भागबण्डाको अन्त्य, पारदर्शिता लगायतका विषय पनि सम्झौताको मस्यौदामा समेटिएका छन्। आगामी फागुनका लागि तोकिएको निर्वाचन स्वतन्त्र र शान्तिपूर्ण हुनुपर्ने र मतदाता नावलीमा जेनजी युवाहरूको सहभागिताका लागि पहल गरिनुपर्ने, साथै प्रवासी नेपालीलाई मताधिकारको व्यवस्था मिलाउने विषय पनि जेनजीका दुवै समूहले बुझाएको मस्यौदामा समेटिएको छ। जेनजी अलायन्सले आगामी निर्वाचनमा उम्मेद्वारलाई अस्वीकार गर्ने विकल्पको व्यवस्था गर्न र कानून संशोधन गरेर 21 वर्षमा प्रतिनिधि सभा वा प्रदेशसभा सदस्य बन्न पाउनुपर्ने माग अगाडि सारेको छ। साथै 75 वर्षभन्दा माथिका व्यक्तिलाई दुवै सभामा सदस्यका लागि अयोग्य बनाउनु पर्ने माग अलायन्सले अगाडि सारेको छ। दुवै समूहले संवैधानिक र शासकीय सुधारको विषय प्रधानमन्त्री कार्यालयमा बुझाएको मस्यौदामा उल्लेख गरेका छन्। त्यसमा समानुपातिक समावेशी प्रतिनिधित्व र सहभागितामूलक शासन व्यवस्थाका लागि गरिनुपर्ने सुधारबारे दुवै समूहहरूको माग समान छ। तर जेनजी अलायन्सले प्रत्यक्ष निर्वाचित कार्यकारीबारे बहस चलाउन माग गरेको छ भने फ्रन्टले आफ्नो मस्यौदामा यो शब्द कहीँ पनि उल्लेख गरेको छैन। प्रत्यक्ष कार्यकारी राष्ट्राध्यक्ष सम्बन्धी देशभरि वृहत नागरिक छलफल गरी सो मुद्दाको सम्बोधन गर्ने अलायन्सले बुझाएको मस्यौदामा भनिएको छ। जेनजी अलायन्सका मोनिका निरौला आफूले एउटै मस्यौदा बनाउन अधिक प्रयास गरेको तर्क गर्छिन्। यो दस्तावेजमा हामी एकैसाथ छौँ भन्नुपर्छ। कहीँ कतै सञ्चारको कमजोरीले पनि फ्रन्टले अलग मस्यौदा बुझाएको हो कि भन्ने लाग्छ। अब 1-2 दिनमा यसको केही न केही निष्कर्ष निकाल्छौँ, उनी भन्छन्। जेनजी फ्रन्टका खनालले पनि कागजमा दुईटा मस्यौदा भए पनि मुद्दामा आफूहरू एकै ठाउँमा रहेको दावी गरेका छन्। अहिले दुई समूह हुँदै गर्दा पनि मूल मुद्दाहरू साझा नै छन्। हामीले प्रस्ताव गरेको मस्यौदा हो, सरकारको तर्फबाट पनि पुनरावलोकन भएर आउँछ, त्यसपछि हामी सहमति गरेर एकै ठाउँमा उभिन्छौँ, उनी भन्छन्। उनले सम्झौताको अन्तिम प्रति एउटै बनाउने बारे अझै छलफल जारी रहेको पनि बताएका छन्। जेनजीले अगाडि सारेका मागहरू अहिलेको सरकारले मात्र नभई आगामी सरकारहरूले पनि अपनत्व लिएर जाने अवस्था बनाउन सरकारसँग सम्झौता गर्न लागि जेनजी अगुवाहरूले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य निर्वाचन तोकिएको समयमा सम्पन्न गर्नका लागि सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा निर्वाचन आयोगका पदाधिकारीहरूसँगको भेटमा उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। उहाँले छलफलमा प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। उहाँले मतदाता नामावलीमा आजसम्मको प्रगति र गर्नुपर्ने कामहरूका विषयमा सघन छलफल भएको पनि जानकारी दिनुभयो। साथै आयोगले निर्वाचनका लागि हालसम्म गरेका कामहरूबारे प्रधानमन्त्री कार्कीलाई जानकारी गराएको छ। अन्तरिम सरकारले आगामी फागुन 21मा प्रतिनिधि सभा सदस्य र माघ 11मा राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले मुलुक अहिले असाधारण सङ्कटको अवस्थामा रहेको वस्तुगत आवश्यकताको आधारमा कम्युनिस्ट घटकहरूबीच एकता भएको टिप्पणी गर्नुभएको छ। बुधबार नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान समाहित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अहिले मुलुकको स्वाधीनता, नेपालको भौगोलिक अखण्डता र जनताको आत्मनिर्णयको अधिकार इतिहासकै सबैभन्दा सङ्कटको अवस्थामा रहेको बताउनुभयो। उहाँले अहिलेको एकता निर्वाचन जित्ने प्रयोजनका लागि गरिएको एकताको रूपमा नबुझ्न समेत सबैमा आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रलाई जोगाउने आवश्यकताको जगमा सिद्धान्त र विचार मिल्ने कम्युनिस्ट दलहरू मिल्नु परेको दोहोर्याउनुभयो। उहाँले गत भदौको अन्तिम साता भएको जेनजी विद्रोहले समेत आफूहरूलाई आत्मालोचनासहित एकताबद्ध हुन प्रेरणा दिएको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरूको एकताका कारण नेकपा एमालेमा सातो गएको टिप्पणी गर्नुभएको छ। बुधबार नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान समाहित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले एकताको प्रक्रिया निरन्तर अगाडि बढिरहेको बताउँदै एकता अभियानले राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको पनि स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उहाँले कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको टिप्पणी गर्नुभयो। आफूहरूको एकता अभियानले ओलीको होस हवास उडेको टिप्पणी गर्दै गाली गलोचमा उत्रन आवश्यक नभएको पनि बताउनु भएको छ। आफूलाई धन्यवाद दिन प्रस्ताव पारित गरे घाउमा मलम लाग्ने उहाँको भनाइरहेको छ। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले राष्ट्रिय स्वाभिमान, राजनैतिक स्थायित्व र बाह्य हस्तक्षेप विरुद्ध सशक्त रूपमा उभिन नेपाली कम्युनिस्ट पार्टीलाई बलियोसँग उभ्याउन जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदै नेता रावलले यस्तो बताउनु भएको हो। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता रावलले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर दिन तथा कृषि उत्पादन बढाई मुलुकलाई समृद्धितर्फ लैजान पार्टीलाई जिम्मेवार बनाई अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले मुलुकको विकास र शान्ति सुव्यवस्थाका लागि कम्युनिस्टहरू एकजुट भएर राष्ट्रको रक्षाका लागि उभिन नसके नेपालीले छेप्यास्त्र खाने दिन धेरै टाढा नरहेको समेत टिप्पणी गर्नुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता स्वार्थ र अहंकारका कारण तत्कालीन नेकपा नटिकेको समेत आरोप लगाउनु भएको छ। ओलीको अहंकारी र घमण्डी चरित्रकै कारण एमाले आज स्वर्गीय नेता मदन भण्डारीको परिवारको समेत हुन नसकेको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्तिको वैधताबारे आगामी आइतबार नै आफ्नो प्रारम्भिक दृष्टिकोण दिने भएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले मुख्यमन्त्री यादव विरुद्ध अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्नेबारे 30 कार्तिकमा दुवै पक्षलाई छलफलका लागि झिकाएको हो। यदि सर्वोच्च अदालतले नियुक्तिलाई प्रारम्भिक रूपमै कैफियतयुक्त देखेमा दीर्घकालीन महत्व राख्ने प्रकृतिका निर्णयहरू नगर्नु भन्ने आदेश दिन सक्नेछ। गत मंगलबार सर्वोच्च अदालतले यस्तै आदेश दिएको थियो। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले सुविधा सन्तुलनको दृष्टि भन्दै मुख्यमन्त्री र मन्त्री परिषदलाई मध्य प्रदेशलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु भन्ने आदेश दिएको थियो। सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्ति सम्बन्धी निर्णय, मन्त्री परिषद गठन सम्बन्धी कागजात लगायतका निर्णयहरू समेत आगामी आइतबारको सुनवाईमा पेश गर्न आदेश दिएको छ। कृष्णप्रसाद यादव सहित मध्य प्रदेशका 74 जना सांसदले दायर गरेको रिट निवेदनको प्रारम्भिक सुनवाईपछि न्यायाधीश पाण्डेको इजलासले आगामी आइतबार दुवै पक्षलाई छलफलका लागि झिकाएको हो। 74 जना सांसदहरूले मुख्यमन्त्री सरोज यादवलाई कुनै पनि काम कारवाही नगर्न नगराउन आदेशको माग गर्दै निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनललाई नै निरन्तरता दिन माग गरेका थिए। आगामी आइतबार संयुक्त इजलासमा रहने दुई न्यायाधीशले प्रारम्भिक रूपमा नै सरकार गठन प्रक्रियामा कैफियत रहेको देखेमा दीर्घकालीन असर गर्ने कुनै काम नगर्नु भनी अन्तरिम आदेश जारी गर्न सक्नेछन्, जसको प्रारम्भिक संकेत मंगलबारको आदेशमा स्पष्ट देखिएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले गत साता संविधानको धारा 168(3) अनुसार एमाले संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलले राजीनामा दिएपछि नयाँ सरकार गठनको प्रयासमा लागेका सात दलका नेताहरूले उहाँको कार्यालय पुगेर ध्यानाकर्षण गराएका थिए। आफूले कानुनविदहरूसँग छलफल गरेको भन्दै आफू संविधानको भावना अनुसार अगाडि बढ्ने र त्यसका लागि 1-2 दिन लाग्ने उहाँले बताउनु भएको थियो। त्यही साँझ उहाँ बिरामी भएकाले काठमाडौँ जानु परेको भनी मुख्यमन्त्री सोनललाई जानकारी दिनुभयो। सोनलले उहाँलाई फूल दिएर स्वास्थ्य लाभको कामनासहित बिदा पनि गर्नुभयो। त्यसपछि महोत्तरीको बर्दिवास स्थित होटल पानसमा गएर एमाले संसदीय दलका नेता यादवलाई शपथ ग्रहण गराउनु भएको थियो। भदौ 23 र 24 गतेको आन्दोलनले नेपालको सामाजिक क्षेत्रमा केही र राजनैतिक वृत्तमा ठूलो हलचल नै पैदा गराइदिएको छ। सरकार ढलेर नागरिक स्तरबाट बनेको सरकारले नयाँ निर्वाचनको मिति पनि तोकिसकेको अवस्था छ। जेनजी पुस्ताले यो परिवर्तन त ल्यायो, तर उनीहरू नै एकमत भएर सङ्गठित हुन अझै सकिरहेका छैनन्। राज्य सञ्चालनका भिन्न भिन्न व्यवस्था माग गर्दै यति बेला थरीथरीका जेनजी समूह र अलायन्सहरू देखा परेका छन्। आन्दोलनको आह्वान गर्ने र सहभागी हुने त छँदैछन्, आन्दोलनपछि पनि जेनजी समूहहरू बनिरहेका छन्। कोही परिवर्तनको वास्तविक हकदार आफूहरू मात्र भएको ठानिरहेका छन् त कसैले अबको बाटो आफूहरूले कोर्न सक्ने पनि दावी गरिरहेका छन्। सरकार निर्वाचनको तयारीमा जोड्दा आन्दोलनको अग्रपंक्तिमा रहेका जेन्जीहरू भने एकजुट हुन सकेका छैनन्। उनीहरूको चर्को आवाज त सुनिन्छ तर शक्ति भने विभाजित भएको छ। रक्षाबम जेन्जी आन्दोलनको प्रारम्भिक चरणदेखि नै एक प्रभावशाली अगुवाको रूपमा सक्रिय छन्। उनले भदौ 23 गते आन्दोलनकारीहरूलाई के गर्ने के नगर्ने भन्ने सन्दर्भमा मार्गदर्शन समेत गरेकी थिइन्। उनको नेतृत्वमा रहेको जेन्जी फ्रन्ट हाल जेन्जीको समूहमध्ये सबैभन्दा प्रभावशाली मानिन्छ। जेन्जीका विभिन्न साना समूहहरू मिलेर जेन्जी मुभमेन्ट अलायन्सको गठन भएको छ, जुन अहिले सक्रिय देखिएका प्रमुख जेन्जीको समूहमध्ये एक हो। यस समूहका धेरैजसो विचार र कार्यशैली जेन्जी फ्रन्टसँग मिल्दोजुल्दो देखिन्छ। जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तन। यो समूह जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तन धेरै चर्चामा नआए पनि सक्रिय रूपमा काम गरिरहेको जेन्जीहरूको अर्को ठूलो समूह हो। यस समूहले पूर्वी नेपालदेखि दक्षिण कोरियासम्म आफ्नो संगठन विस्तार गरिसकेको छ। जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तनले प्रधानमन्त्री सरकारका प्रतिनिधि र जेन्जी आन्दोलनमा घाइते भएका व्यक्तिहरूलाई निरन्तर संवाद गरिरहेको छ। सुदन गुरुङको हामी नेपाल। जेन्जी आन्दोलनपछि सर्वाधिक चर्चामा रहेका युवा अभियन्ता मध्ये सुदन गुरुङ पनि एक हुन्। उनको नेतृत्वमा रहेको हामी नेपाल र यस निकटको अर्को जेन्जी समूह the council of Gen Z पनि सक्रिय छ। यो समूहले सरकारको काममा समेत हस्तक्षेपकारी प्रयास गर्ने गरेको छ। सुदन गुरुङ यस समूहका प्रमुख व्यक्ति हुन्। Common Gen Z Nepal. Common Gen Z Nepal नामक जेन्जी समूहले राष्ट्रिय भेला नै सम्पन्न गरिसकेको छ। यस भेलाले 7वटै प्रदेशमा इन्चार्ज र संयोजकको जिम्मेवारी तोकेको छ, जसले देशभरि संगठन विस्तार गर्ने उनीहरूको योजनाले देखाउँछ। मिराज ढुङ्गानाको गरिखाना देऊ अभियान। जेन्जी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनैतिक दल खोल्ने घोषणा गरेका छन्, तर पार्टी खोलिसकेका भने छैनन्। उनी गरिखाना देऊ अभियान मार्फत अगाडि बढिरहेका छन्। ढुङ्गानाले आफ्नो दल निर्वाचनमा भाग लिनका लागि मात्रै नभई सरकारले आफ्नो बटम लाइन पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताउँदै आएका छन्। उनको प्रमुख मुद्दा भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हो। जेन्जी एकता अभियान नेपाल। 7वटा विभिन्न जेन्जी समूहहरूले एकता घोषणा गरेर जेन्जी एकता अभियान नेपाल नामक अर्को समूह गठन गरेका छन्। यस अभियानले आफू र जनताको भावना अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागेको छ। यस समूहको संयोजक सुप्रिया नेपाली छन्। त्यस्तै गरी अर्को समूह छ स्वतन्त्र जेन्जी समूह। ठूला समूहहरूसँग नजोडिएका नेपालमा अन्य थुप्रै साना र स्वतन्त्र जेन्जी समूहहरू पनि सक्रिय रहेका छन्। यी समूहहरूले विभिन्न स्थानीय मुद्दाहरू, सामाजिक सञ्जालमा बहस, चेतना गराउने अभियान र कहिलेकाहीँ ठूला जेन्जी आन्दोलनका समर्थनमा कार्यक्रमहरू पनि आयोजना गर्छन्। यिनीहरू प्राय कुनै विशेष नेताको नेतृत्व भन्दा पनि सामूहिक रूपमा सक्रिय भइरहेका देखिन्छन्। तनुजा पाण्डे, विकास रसाइली, सचिन भट्टराई जस्ता जेन्जी अगुवाहरू कुनै समूहमा नबसी आफ्नो ढंगले आवाजहरू उठाएका छन्। थरीथरीका जेन्जी समूह भए पनि एक भएर अगाडि बढ्न भने सकेका छैनन्। जेन्जी युनाइटेड मुभमेन्ट परिवर्तनकी अभियन्ता ज्योतिका फुर्केली भन्छन्, हामीले सबै एक ठाउँमा आउनुपर्छ भनेर बारम्बार आग्रह गर्यौं, अरू समूहका साथीहरूलाई पनि भेट्यौं, तर एक भएर जानै नखोजेपछि हामीले आफ्नो ढंगले काम गरिरहेका छौं, उनी भन्छन्। फुर्केली जस्तै अन्य समूहका अभियन्ता पनि जेन्जीहरू एक भएर अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। उनीहरू विभिन्न फोरम र राजनैतिक कार्यक्रममा पनि एक भएर अगाडि बढ्ने प्रयास गरे पनि नतिजाले भने त्यस्तो देखिँदैन। जेन्जी फ्रन्टकी संयोजक रक्षा बम आन्दोलनको मर्म र संविधानको भावना बुझेर हिँड्ने अभियन्ताहरूलाई फ्रन्टले समेट्ने बताउँदै आएकी छन्। अन्य समूहहरूले पनि यही भन्दै आए पनि समग्रमा एक भएको भने देखिँदैन। निवर्तमान गृहमन्त्री रमेश लेखकले अन्तरिम सरकारले आफूलाई स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा उनले बुधबार आफूलाई स्थान हद निर्धारण गरेको र राहदानी रोक्का गरेको विषयमा सरकारका तर्फबाट लिखित र मौखिक कुनै पनि जानकारी नगराइएको बताएका छन्। मलाई आजसम्म सरकारको वा सरकारको कुनै पनि निकायले लिखित रूपमा या मौखिक रूपमा स्थान हद गरेको या पासपोर्ट रोक्का गरेको भन्ने जानकारी दिएको छैन, सूचना पनि दिएको छैन, सोधेको पनि छैन, किन रोक्का गर्ने किन नगर्ने भनेर लेखकले भने। कुन संविधान, कुन कुन कानुनले ऐनको कुन प्रावधान बमोजिम के औचित्यका लागि, के प्रयोजनका लागि, कति अवधिका लागि मलाई स्थान हद गरियो भन्ने कुरा मलाई नै जानकारी छैन। उनले 2 महिना अघि आफू र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद तोकेको, स्थान हद तोकेर राहदानी रोक्का गरेको वर्तमान सरकारको निर्णय समाचारका माध्यमबाट सुनेको भने बताएका छन्। तत्कालीन गृहमन्त्री लेखकले जेन्जी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवार लिन अस्वीकार गरेका छन्। बैठकमा घटनाबारे ब्रिफिङ गर्दै उनले सुरक्षा संयन्त्रलाई आफूले कुनै पनि अप्रिय घटना नहोस् भनेर सजग गराएको पनि दावी गरेका छन्। प्रधानमन्त्री र मन्त्रीले त्यो आदेश दिने विषय पनि होइन, दिनु पनि पर्दैन। मैले क्याजुअलिटी नरहोस् भनेर 22 गते साँझ पनि मिटिङमा भनेको छु, लेखकले बैठकमा भने। दोस्रो दिन बिहान पनि मैले गृह सचिव र दुवै प्रहरीका आइजिपीहरूलाई क्याजुअलिटी नहोस् है, क्याजुअलिटी कुनै पनि हालतमा हुनु हुँदैन पटक पटक भनेको छु। त्यो कुरा नेपाल प्रहरीका महानिरीक्षकले सञ्चार माध्यममा पनि व्यक्त गरेको उनले बताएका छन्।
झापाको इलाका प्रहरी कार्यालय दमकमा तोडफोड, आगजनी र हात हतियार लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। भदौ 24 गतेको घटनामा साना ठूला सवारी साधनमा ढुङ्गामुढा तोडफोड र प्रहरीका विभिन्न हात हतियार लुटपाट गरिएको थियो। घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार इलामको चुलाचुली गाउँपालिका 3 पेल्टीमारीका 19 वर्षीय सुजल राई र दमक नगरपालिका 7 का 19 वर्षीय गणेश शर्मा हात हतियार लुटपाट प्रकरणमा संलग्न रहेको भन्दै पक्राउ परेका छन्। उनीहरू विरुद्ध हात हतियार खरखजना चोरी तथा डाका सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। त्यस्तै कार्यालयमा ढुङ्गा मुढा तोडफोड र आगजनी गर्ने 5 थर मेक्लाङजुङ गाउँपालिका 5 का साजन लुहागुन, दमक 3 का रियाज सिलवाल, इलाम चुलाचुली 3 का नकुल अधिकारी, दमक 1 का दीपचन्द महतो र दमक 6 का लोमस कटुवाल पक्राउ परेका छन्। उनीहरू विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै गरी दमक नगरपालिका 3 स्थित भुटानी शरणार्थी सुरक्षा बेस क्याम्पमा सशस्त्र प्रहरीले प्रयोग गर्दै आएको एसएलआर राइफल लुटपाटमा संलग्न 5 थरको फाल्गुनन्द गाउँपालिका 7 का स्थायी बासिन्दा र दमक 3 बस्ने 17 वर्षीय आदित्य लिम्बू पक्राउ परेका छन्। उनीहरूलाई हात हतियार खरखजाना ऐन अन्तर्गत थप अनुसन्धानका लागि नियन्त्रणमा राखिएको प्रहरीले जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल नाउपाका संरक्षक रेशमलाल चौधरीले देशका सबै आन्दोलनहरूलाई सरकारले राजनैतिक रूपमा हेरे पनि टिकापुर आन्दोलनलाई भने अपराधको रूपमा लिएको आरोप लगाउनु भएको छ। बुधबार निर्वाचन आयोगले नाउपा नेपाललाई दल दर्ताको प्रमाणपत्र दिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। राज्यले हालै भएको आन्दोलनलाई पनि राजनैतिक बनाएको बताउनुभयो। जेनजी आन्दोलनमा आन्दोलनकारी र सुरक्षाकर्मी दुवै मारिएको उल्लेख गर्दै उहाँले त्यस आन्दोलनलाई पनि राजनैतिक रूपमा सम्बोधन गरिएको बताउनु भएको छ। तर टिकापुर विद्रोहलाई राज्यले अपराधको रूपमा लिएको उहाँको भनाइरहेको छ। उहाँले यो नै निरङ्कुशताको प्रतीक भएको पनि बताउनुभयो। नेपालमा रहेको विभेद, अन्याय र राज्यको निरङ्कुश व्यवहार विरुद्ध आफूहरू लाग्ने उहाँको भनाइरहेको छ। टिकापुर घटनालाई राजनैतिक आन्दोलनका रूपमा मान्यता दिन र सो आन्दोलनमा संलग्न सबै कैदी र फरार अभियुक्तहरूको मुद्दा फिर्ता गर्न उहाँले माग समेत गर्नुभएको छ। उहाँका अनुसार सो घटनामा संलग्न करिब 30 जना अझै पनि फरारको सूचीमा छन् भने 300 भन्दा बढी व्यक्तिहरूमाथि मुद्दा दायर गरिएको छ। उहाँले राज्यले आफूहरूमाथि गरेको अन्याय, दमन र विभेदको माफी माग्नुपर्ने बताउनु भएको छ। साउदी अरबले गैरकानूनी कामदार निष्कासन सम्बन्धी घोषणा गरेको नयाँ कामबाट स्वदेश फर्कनै पर्ने नेपाली सहित विदेशी श्रमिकहरूलाई फाइदा पुग्ने अधिकारीहरूले बताएका छन्। नेपाली राजदूतावासका अनुसार रियादले केही दिन अघि मात्रै ल्याएको सेल्फ डिपोर्टेसन प्लेटफर्म मार्फत सम्बन्धित श्रमिकहरू आफैले आवश्यक कागजपत्र अपलोड गरी निष्कासन प्रक्रिया अगाडि बढाउनमा सघाउन सक्नेछन्। विभिन्न कारणवश निष्कासित हुनुपर्ने श्रमिकहरूले त्यसो हुनुका कारण जरिवाना, राहदानी सहितका कागजपत्र अपलोड गर्न सक्ने रियाद स्थित नेपाली दूतावासका काउन्सिलर कविराज उप्रेतीले बीबीसीलाई बताएका छन्। उक्त कदम सकारात्मक भएको भन्दै एक श्रम विज्ञले त्यसबाट श्रमिकहरूको निष्कासन प्रक्रिया सुरक्षित हुने विश्वास पनि व्यक्त गरेका छन्। खास गरी अर्धदक्ष तथा अदक्ष नेपाली कामदारका लागि एउटा आकर्षक गन्तव्यको रूपमा रहेको साउदी अरबमा 4 लाखको हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको अधिकारीहरू बताउँछन्। श्रम काउन्सिलर उप्रेतीका अनुसार साउदी अरब सरकारले सेल्फ डिपोर्टेसन प्लेटफर्म बारे गत साता राजपत्रमा जानकारी गराएको थियो। त्यसअनुसार नै गैर कानुनी बन्न पुग्ने कागजविहीन विदेशी श्रमिकहरू उक्त डिजिटल एप मार्फत निष्कासन प्रक्रियामा सामेल हुन पाउने भएका छन्। पहिला पहिला निष्कासनका निम्ति आवश्यक कागजपत्र जुटाएर प्रहरी समक्ष पुग्नु पर्थ्यो भने अब ती कागजपत्रहरू त्यस्ता श्रमिक स्वयंले अपलोड गर्न पाउनेछन्, उप्रेतीले बीबीसी न्युज नेपालीसँग भनेका छन्। व्यक्ति आफैले चेक-इनदेखि निष्कासन हुन सक्ने सम्मका सबै काम गर्न सक्ने गरी ल्याइएको उनले बताएका छन्। यो सँगै गैर कानुनी ठहर भएका श्रमिकहरूको स्वदेश फिर्ती प्रक्रिया छिटो र अभिलेखीकरणमा समेत सहज हुने उनले उल्लेख गरेका छन्। विशेष गरी राहदानी नहुने र ट्राभल डकुमेन्ट बनाएर पठाउनु पर्ने श्रमिकहरू केही समयसम्म डिपोर्टेसन सेन्टरमा रोकिनु पर्थ्यो। अब भने अपेक्षा गरी अनुसार एपमा पहुँच भयो भने नेपाल फर्काउने समय र अभिलेखको हिसाबमा लाभान्वित हुन सक्ने देखिन्छ, उप्रेतीले भनेका छन्। निष्कासन गरिनुका कारण र निष्कासनको मिति सम्बन्धी अभिलेख थाहा पाउन सहज हुने बताइएको छ। अधिकारीहरूका अनुसार साउदी अरबमा कार्यरत नेपाली सहित विदेशी श्रमिकहरू विभिन्न कारणले गैर कानुनी बन्न पुग्ने गर्छन्। जेनजी प्रदर्शनका क्रममा हेटौँडाका व्यक्तिगत तथा सरकारी सम्पत्तिमा आगजनी र तोडफोड गर्नेलाई प्रहरीले पक्राउ गर्न थालेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 23 कार्तिकमा पक्राउ गरेका दुईजनालाई मंगलबार जिल्ला अदालत मकवानपुरबाट आपराधिक उपद्रव मुद्दामा 5 दिनको म्याद थप गरेको छ। अनुसन्धान चलिरहेकाले आरोपी दुईजनाकै परिचय प्रहरीले गोप्य राखेको छ। अनुसन्धान चलिरहेको छ, दोषीमाथि कारवाही अगाडि बढिसकेको छ, प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले भन्नुभयो। प्रहरीले व्यक्तिगत घरमा आगलागी र तोडफोडमा प्रत्यक्ष संलग्न दुईजनालाई पक्राउ गरी मुद्दा चलाउन थालेको हो। मकवानपुर प्रहरीले 23 र 24 भदौमा भएको घटनाको झण्डै 1000 भन्दा बढी भिडियो फुटेज लगायतका प्रमाण सङ्कलन गरेर घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको डीएसपी बोगटेले जानकारी दिनुभएको छ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको स्पष्ट निर्देशनपछि प्रहरीले एक्सन सुरु गरेको बताएको छ।
सशस्त्र प्रहरी बलले प्रहरी वरिष्ठ परीक्षक एसएसपीहरूलाई मुख्य सीमा नाकाहरूमा खटाएको छ। नेपालले बदलिदो सुरक्षा चुनौती र राजस्व अभिवृद्धि गर्ने अभिप्रायका साथ एसएसपीहरूलाई सीमा नाकामा खटाएको हो। सीमा नाकाहरूमा खटाएका एसएसपीहरूले सशस्त्र प्रहरी बल नेपालका बाहिनी मुख्यालयसँगको आवश्यक समन्वयमा तोकिएको इकाइमा बसी दैनिक तथा साप्ताहिक रूपमा आफूले सम्पादन गरेका कार्य सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा प्रतिवेदन बुझाउने सहप्रवक्ता समेत रहनुभएका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। त्यसमध्ये कोशीमा दिग्विजय सुवेदी खटिनु भएको छ। उहाँले प्रस्तावित सीमा सुरक्षा गुल्म काँकडभित्त झापा र प्रस्तावित सीमा सुरक्षा गुल्म रानी मोरङमा रहेर काम गर्ने बताइएको छ। मध्य प्रदेशमा माधव प्रसाद पौडेललाई खटाइएको छ। उहाँले सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण धनुषा र प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्ज पर्सामा रहेर सो प्रदेशका अन्य सीमा नाकाको समेत निगरानी गर्ने भनिएको छ। लुम्बिनीमा रविन्द्रराज कर्णजितलाई खटाइएको छ। उहाँले प्रस्तावित सीमा सुरक्षा गुल्म डन्डा रूपन्देही, प्रस्तावित सीमा सुरक्षा गुल्म कृष्णनगर कपिलवस्तु र प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनहा बाँकेमा रहेर सो प्रदेशका अन्य सीमा नाकाको निगरानी गर्ने जिम्मेवारी छ। सुदूरपश्चिम प्रदेशमा गंगाराम श्रेष्ठलाई खटाइएको छ। उहाँले प्रस्तावित सीमा सुरक्षा गुल्म त्रिनगर कैलाली र प्रस्तावित सीमा सुरक्षा गुल्म गड्डा चौकी कञ्चनपुरमा रहेर सो प्रदेशको अन्य सीमा नाकाको निगरानी गर्ने जिम्मेवारी छ। निश्चित समयमा गरेका कार्य प्रभावकारी देखिएमा संगठनले उक्त कार्यलाई निरन्तरता दिन अन्य थप सशस्त्र प्रहरी वरिष्ठ परीक्षकहरूलाई जिम्मेवारी तोकी खटाइने भएको छ। साथै सीमा क्षेत्रमा हुने कुनै खबर, सूचना तथा गुनासो भएमा सर्वसाधारण नागरिकहरूले समेत प्रत्यक्ष रूपमा सम्पर्क राख्ने व्यवस्था समेत मिलाइएको डीएसपी थापाले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले छोडेर सबै नेताहरू आफ्नो पार्टीमा आउने दावी गर्नुभएको छ। बुधबार भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानसँगको सहमति पत्रमा हस्ताक्षर कार्यक्रमपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हावादारी कुरा गर्ने बताउँदै एमाले छोडेर सबै नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा आउने बताउनु भएको छ। उहाँले नेपाली कम्युनिस्ट पार्टीमा 12वटा राजनैतिक दलहरू समाहित भइसकेको पनि स्पष्ट पार्नुभयो। गत कार्तिक 19 गते नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका विभिन्न राजनैतिक दल र समूहहरूले नेपाली कम्युनिस्ट पार्टीमा एकीकरण भएका छन्। नागरिक बचाउ अभियानका संयोजक एवं व्यवसायी दुर्गा परसाईको समूहले सरकारसँग 27 बुँदे माग राखेको छ। सरकार र परसाई समूहबीच सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको वार्तामा आफ्ना जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराइएको नागरिक बचाउ अभियानका प्रवक्ता माधव कल्पितले जानकारी दिएका छन्। परसाई समूहले नेपालको संविधान खारेज गरी हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, लघुवित्त र सहकारीको 20 लाख रुपियाँ भन्दा कमको ऋण मिना गर्नुपर्ने, देशमा नै रोजगारी सिर्जना गर्नुपर्ने, विदेशबाट फिर्ता भएका युवाहरूलाई 3% सहुलियत ब्याजमा 30 लाख रुपियाँसम्मको बिना धितो प्रोजेक्ट ऋण उपलब्ध गराउनु पर्ने, कृषि ऋण 2% ब्याजमा उपलब्ध गराउनु पर्ने, बैंकको कालो सूचीमा रहेका 6 लाख नेपालीहरूको नाम हटाउनु पर्ने, +2 भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बन्द गरी नेपालमा नै पढाउनु पर्ने व्यवस्था गर्नुपर्ने, निजामती कर्मचारी, शिक्षक, सेना, प्रहरीको मासिक तलब 1 लाख रुपियाँ पुर्याउनु पर्ने, नेपालमा एनजीओ आइएनजीओको खारेज गर्ने लगायतका मागहरू रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आफ्ना मागहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्ने आश्वासन दिएको प्रवक्ता कल्पितले बताएका छन्। गतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य वीरेन्द्रबहादुर बस्नेतले सबै कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने बताउनु भएको छ। पार्टीले बुधबार ललितपुरमा आयोजना गरेको राष्ट्रिय कृषि कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा किसानहरूलाई निर्वाहमुखी अवस्थाबाट निकाल्नका लागि न्यूनतम समर्थन मूल्य निर्धारण अपरिहार्य रहेको पनि बताउनु भएको छ। न्यूनतम समर्थन मूल्य तोकेपछि मात्रै कृषिलाई व्यावसायीकरण वा औद्योगिकरणतर्फ रूपान्तरण गर्न सकिने उहाँको तर्क छ। अहिलेको अवस्थामा किसान केवल निर्वाहमुखी मात्रै हुने उहाँले बताउनुभयो। कृषि उत्पादन धान, गेडागुडी, स्याउ लगायत सबैको उचित मूल्य तोक्नका लागि उद्योग स्थापना गर्न आवश्यक रहेको पनि उहाँको तर्क रहेको छ। प्रथम उद्योग नखोली मूल्य कायम गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले वर्षको एक पटक मात्रै फसल निस्कने हुँदा न्यूनतम समर्थन मूल्य र औद्योगिक संरचना बिना कृषिलाई व्यावसायीकरण गर्न नसकिने उल्लेख गर्नुभएको छ। हाल सरकारले यन्त्रीकरण र शीत भण्डारका नाममा खर्बौं रुपियाँ समेत खर्च गरे पनि त्यसको प्रभावकारिता नदेखिएको उहाँको भनाइरहेको छ। उहाँले गतिशील लोकतान्त्रिक पार्टीको सरकार बनेपछि कृषि क्षेत्रमा लगानीको मूल्याङ्कन गर्ने र न्यूनतम समर्थन मूल्य प्रणालीलाई संस्थागत रूपमा लागू गर्ने नीति लिने पनि दावी गर्नुभयो। अभिनेत्री निशा अधिकारीले औपचारिक रूपमा राजनैतिक यात्रा थालेकी छन्। 24 कार्तिकमा उनको दल गतिशील लोकतान्त्रिक पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। उक्त दलको केन्द्रीय सदस्यमा निशा छिन्। करियरमा 30 भन्दा धेरै चर्चित फिल्म अभिनय गरेकी निशाको यो जीवनको दोस्रो इनिङ्स हो। चलचित्र अभिनेत्रीबाट राजनैतिक नेत्री बनेकी निशाले आफूले अबको 10 वर्ष देशका लागि समर्पित गर्ने पनि बताएकी छन्। अबको 10 वर्ष देशका लागि दिनेछु, अनलाइन खबरसँग निशाले भनिन्। अब राजनैतिक यात्रा पनि अगाडि बढाउँदैछु भन्ने सोच्दा सोच्दै गतिशील पार्टीमा आबद्ध भए। मुलुकको राजनैतिक उतार चढावलाई नजिकबाट निहालेकी निशाले स्नातकोत्तर अध्ययन पनि राजनीति शास्त्रमै गरेकी हुन्। एमफिल पनि द्वन्द्व र शान्ति विषयमा गरिरहेकी छन्। दरबार हत्याकाण्ड हुँदा जर्मनबाट भर्खर नेपाल आएकी निशा त्यतिबेला कक्षा 8मा पढ्थिन्। त्यसपछि सशस्त्र द्वन्द्व सहितका राजनीतिक घटनाक्रमलाई नजिकबाट देखेको बताउने उनी कोभिडको समयमा इनफ is enough नामक सडक प्रदर्शनमा पनि सहभागी भएकी थिइन्। त्यसबेलादेखि मैले सोसल मिडियामा पनि लेख्न र बोल्न थालेकी हुँ, उनी भन्छन्। तिनको नै घटनाले झनै म सक भएँ। त्यसपछि के निदोमा पुगेँ भन्दा राजनैतिक गतिविधिको निष्कर्ष राजनैतिक ठाउँबाटै हुनुपर्दो रहेछ भन्ने लाग्यो। गतिशील लोकतान्त्रिक पार्टीले 2084 सालको चुनावका लागि तयारी गरिरहँदा आफू जोडिन पाएको र 2 महिनादेखि जेनजी टिमसँगको निरन्तर भेटघाट भइरहेको पनि उनले दावी गरेकी छन्। नेकपा एमाले निकट विद्यार्थी संगठनभित्र तीव्र विवाद देखिएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनका दिन पदबाट राजीनामा दिएका अध्यक्ष डाक्टर सुजन कडरिया पदमा फर्कने प्रयास गरिरहेका छन्। गत कार्तिक 24 गते एमाले सञ्चालन गरेको घर फर्क अभियानको मौका छोपेर अध्यक्ष कडरिया दल बलसहित कार्यालय फर्किएका थिए। मोटरसाइकल र्यालीसहित राष्ट्रिय सभागृह पुगेका कडरियाले सोही दलबल लिएर अध्यक्षको कार्यकक्षमा प्रवेश गरेपछि महासचिव दीपक धामीले प्रतिवाद गरेका थिए। उनले मंगलबार कायरतापूर्ण हिसाबले राजीनामा दिएको अध्यक्ष फेरि पदमा फर्कन खोज्नु विधान र प्रक्रिया विपरीत भन्दै भ्रममा नपर्न कार्यकर्ताहरूलाई अपील पनि गरेका थिए। केही दिनदेखि अनेरा सोबीको आधिकारिक फेसबुक पेज तथा संगठनको लेटर प्याड समेत दुरुपयोग हुँदै आएका घटनाप्रति अनेरा सोबीको गम्भीर ध्यानाकर्षण भएको छ। जेनजी आन्दोलन पश्चात देशमा घटित परिस्थितिको हवाला दिई दृढ नेतृत्व गर्नुपर्ने बेला संगठनलाई ध्वस्त पार्ने नियतका साथ कायरतापूर्वक राजीनामा दिएर अध्यक्ष पद परित्याग गरेका निवर्तमान अध्यक्ष सुजन कडरियाले गरेको गैर जिम्मेवार, अराजक र अनुशासनहीन हरकतप्रति अनेरा सोबी घोर भर्त्सना गर्दछ, उनले विज्ञप्ति मार्फत भनेका थिए। त्यस लगत्तै उपमहासचिव कमल जोशीले विज्ञप्ति निकालेर अध्यक्षको प्रतिरक्षा गरे। उनले अनेरा सोबीलाई संगठनले तय गरेको विधि अनुसार सञ्चालन गर्नुपर्ने माग गरेका छन्। हाहु गरेर संगठन चलाउन नसकिने, विधि र विधान सबैले पालना गर्नुपर्छ भन्दै उनले महासचिव धामीलाई प्रक्रिया सम्झाउन खोजेका थिए। अनेरा सोबीको विवादबारे एमालेको नेतृत्वले भने मुख खोलिसकेको छैन। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको 10औं बैठकमा अनेरा सोबीका अध्यक्ष डाक्टर कडरियाले पद त्यागेको प्रति कटाक्ष पनि गरेका थिए। उनले सबैतिर युवा आउनुपर्छ भनिरहँदा 32 वर्ष मुनिकै युवाले अनेरा सोबीको अध्यक्ष दिँदा मैदान छाडेर भागेको टिप्पणी पनि गरेका थिए। भदौ 23 गते आफू तरङ्गित भएर राजीनामाको कदम उठाउनु त्रुटि थियो भन्दै कडरियाले अहिले पदमा फर्कन खोजेपछि अनेरा सोबीको पंक्ति यति बेला तरङ्गित बनेको हो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौ 23 गतेको घटनामा कसले गोली चलाएको थाहा छैन भनेर तत्कालीन सरकार प्रमुखको हैसियतमा रहेका अध्यक्ष केपी शर्मा ओलीले भन्न नमिल्ने बताउनु भएको छ। चितवनमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष पाण्डेले धरहरा चाहिँ मैले बनाएको भन्ने अध्यक्ष ओलीले गोली कसले चलायो थाहा छैन भन्न नमिल्ने टिप्पणी गर्नुभएको हो। उहाँले भदौ 24 गतेको विध्वंस, लुटपाट र आगजनी समेतको छानबिन हुनुपर्ने धारणा राख्नु भएको छ। जसले गरेको भए पनि एमालेको सरकार थियो, सरकार दोषी हुन्छ उपाध्यक्ष पाण्डेले भन्नुभयो। धरहरा कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलाएको त्यो त मलाई थाहा छैन भन्न मिल्छ, त्यसो भन्न मिल्दैन। बरु त्यो बेलामा सरकारको कन्ट्रोल किन भएन भन्ने त्यो पनि छानबिन गरौँ भन्नुपर्छ। भदौ 23 गतेको घटनामा संलग्न जो छन् त्यसमा प्रमाणित भएका सबैलाई कडा कारबाही गर्नुपर्छ, उहाँले बताउनुभयो। भदौ 23 गतेको आन्दोलनमा जुन ढंगले हत्या भयो त्यो निकै गलत भएको उहाँले टिप्पणी गर्नुभएको छ। नेपालको इतिहासमा मात्रै होइन, विश्वभरि बंगलादेशमै पनि आन्दोलन गर्दा पहिलो दिन एक दुईजना मात्रै मान्छेहरूको हताहत भएको देखिन्छ। गएको आन्दोलनहरूमा त्यहाँ सुरुवातमा त्यस्तो विस्फोटक भएको थिएन। बिस्तारै बिस्तारै आन्दोलन बढ्दै गयो। हामी कहाँ पहिलो दिनमै 21 जना मार्ने गरी गोली चल्यो, त्यो कुरा गलत नै हो उहाँले भन्नुभयो। भोलिपल्ट 24 गते जे भयो त्यो उत्तिकै अचम्मै भएको पनि उहाँले बताउनु भएको छ। कतार स्थित नेपाली दूतावासले सेवा लिन आउने नेपालीहरूलाई ठूलो स्वरमा कुराकानी नगर्न अनुरोध गरेको छ। दूतावास वरपर रहेका भवनका बासिन्दाले असहजता परेको गुनासो बारम्बार गरेपछि दूतावासले बुधबार सूचना प्रकाशित गर्दै उक्त अनुरोध गरेको हो। यस दूतावासको कार्यालय परिसर बाहिर बिहान 5 बजेदेखि नै सेवाग्राहीहरू भेला भइदिने, खुला स्थानमा लामो समयसम्म सवारी साधन पार्किङ गर्ने, अनावश्यक भिडभाड गर्ने, ठूलो स्वरमा कुराकानी गर्ने, होहल्ला गर्ने कार्यले यस दूतावासको छिमेकमा रहेका बासिन्दाहरूलाई असहजता परेको भनी बारम्बार गुनासो आइरहेको दूतावासले सूचनामा जनाएको छ। छिमेकीको गुनासो आएपछि नेपाली दूतावासले सेवाग्राहीहरूलाई कार्यालय समयलाई ख्याल गरेर मात्रै सेवा लिन आउन अनुरोध गरेको छ। छिटै आउन पर्ने भए बिहानको 8 बजे आइपुग्नु पनि दूतावासले भनेको छ। सेवा लिन सम्बन्धित सेवाग्राही मात्र उपस्थित भइदिनु हुन एवं कार्यालय आसपास लामो समयसम्म अनावश्यक रूपमा बस्ने कार्य नगरिदिनु हुन सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ, दूतावासको सूचनामा उल्लेख गरिएको छ।
जेनजी आन्दोलनको माग सम्बोधन गर्नुपर्ने भन्दै एक व्यक्तिले माइतीघर मण्डलामा आमरण अनसन सुरु गरेका छन्। यादव सिंह नाम गरेका व्यक्तिले जेनजी आन्दोलनको माग पूरा गराउन दबाब दिने उद्देश्यले माइतीघरमा आमरण अनसन सुरु गरेका हुन्। जेनजीले 23 भदौमा गरेको शान्तिपूर्ण आन्दोलनमा गोली हानी हत्या गर्न बाध्य पार्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी फौजदारी कानून बमोजिम सामूहिक हत्याका मुद्दामा कारवाही अगाडि बढाउन पनि उनले माग गरेका छन्। साथै उनले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने, जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलनको घोषणा गर्नुपर्ने पनि माग गरेका छन्। त्यस्तै गरी राजनैतिक पद र प्रशासनिक ओहदामा बसी अकुत सम्पत्ति आर्जन गर्नेलाई भ्रष्टाचार जन्य कसुरको दायरामा ल्याउन उच्च स्तरीय सम्पत्ति छानबिन न्यायिक आयोग गठन गर्नुपर्ने माग पनि उनले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा क्षमतावान व्यक्ति प्रवेश गर्दा आन्तरिक प्रतिस्पर्धा बढ्ने भएले नयाँ व्यक्तिलाई भित्र्याउन पहल नभएको विश्लेषण गरिएको छ। पार्टी गठन भएको 40 महिनामा केन्द्रदेखि तल्लो तहसम्म समिति एवं विभागले पूर्णता प्राप्त गर्न नसकेपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त विश्लेषण गर्नुभएको हो। महामन्त्री बुर्लाकोटीले चितवनको सौराहामा भएको विस्तारित बैठकमा पेश गरेको सांगठनिक प्रतिवेदनमा आन्तरिक समस्याहरू उल्लेख गर्नुभएको छ। उहाँले पार्टी संगठन निर्माणले तीव्रता नलिने एवं सबै तहका संगठन र विभागले पूर्णता पाउन नसक्नुका कारणहरू औँल्याउनु भएको छ। उहाँले प्रतिवेदनमा लेख्नुहुन्छ, नेतृत्वमा राख्नुपर्ने व्यक्तिहरू आवश्यकता अनुसार ल्याउन सकिएको छैन। आंशिक रूपमा जसले ल्याउनु पर्ने हो बाहिरको मान्छे आउँदा थप प्रतिस्पर्धा हुन्छ र अप्ठ्यारो पर्छ भन्ने महसुस गरी क्षमतावान नयाँ व्यक्तिहरू जोड्ने प्रयास नगरेको पनि देखिन्छ। सदस्यता प्रमाणीकरण 30% हुन नसकेको, महिला सदस्यको संख्या 14% हुनु, कर्णाली र मधेसमा संगठन निर्माण सुस्त, वडा तहको अधिवेशनमा ढिलाइ, विधान समितिको निष्क्रियता, डाटा व्यवस्थापनमा पार्टीका कमजोरी रहेको बुर्लाकोटीले उल्लेख गर्नुभएको छ। बुर्लाकोटीका अनुसार पार्टी गठन भएको 40 महिनाको अवधिमा रासपाको सदस्य संख्या 2,41,779 पुगेको छ। तीमध्ये 1,73,059 जनाको प्रमाणीकरण भएको छ। रासपाको सदस्यता लिने कुल संख्या मध्ये 14% महिला छन्। आदिवासी जनजातिको संख्या 19.3% छ। डोल्पा, मनाङ र मुस्ताङमा हालसम्म संगठन बन्न सकिरहेका छैनन्। कुल 753 पालिका मध्ये 289 पालिकामा र 7,643 वडा मध्ये 4,487 वडामा संगठन निर्माण गर्न सकेको छैन। केन्द्रीय तहका संरचना समेत हालसम्म अपूर्ण छन्। केन्द्रीय समिति, आयोग, विभागहरूले पूर्णता पाउन सकेका छैनन्। विधान अनुसार केन्द्रीय समिति 112 जनाको हुनुपर्नेमा हाल 52 जना छन्। जनसङ्ख्या र पार्टी सदस्यको आधारमा केन्द्रीय समिति समावेशी बनाउन नसकिएको बुर्लाकोटीले स्वीकार गर्नुभएको छ। अर्घाखाँचीका एक युवा थानेश्वर घिमिरे 1.5 वर्षदेखि युनाइटेड अरब इमिरेट्स युएईको यात्रा प्रतिबन्धमा परेका छन्। एक नेपालीको मृत्यु प्रकरणमा जोडिएका उनीमाथि युएईले 1.5 वर्षदेखि यात्रा प्रतिबन्ध लगाइराखेको हो। अर्घाखाँचीको पाणिनी गाउँपालिका 8 का घिमिरे एक नेपाली महिलाको मृत्यु प्रकरणमा जोडिएको भन्दै युएईले 1.5 वर्ष अघि यात्रा प्रतिबन्ध लगाएको थियो, जुन हालसम्म यथावत छ। युएई स्थित नेपाली दूतावासका अनुसार सँगै बस्दै आएका एक नेपाली महिलाको मृत्यु प्रकरणमा उनी जोडिएका थिए। सँगै बस्दै आएकी एक महिलाको शङ्कास्पद मृत्यु भएको थियो। श्रीमान र श्रीमती बीच झगडा भएपछि ती महिला सडकमा मृत भेटिएकी थिइन्। घर परिवारलाई घिमिरेले दिएको जानकारी अनुसार श्रीमान श्रीमती बीच झगडा हुँदा उनी शौचालयभित्र थिए। झगडा शान्त भएपछि बाहिर आउँदा ती महिला भित्र नदेखेपछि महिलाका श्रीमानलाई सोधेका थिए। त्यही क्रममा झ्यालबाट हाम फालेको भन्दै जानकारी गराएका थिए। त्यसपछि ती पुरुष फरार भएका थिए। घिमिरेले नै घटनाबारे प्रहरीलाई जानकारी गराएको र अनुसन्धानका लागि भन्दै प्रहरीले 3 दिन हिरासतमा लिएको थियो। घिमिरेकी दिदी लक्ष्मी घिमिरेले भाइ निर्दोष रहेको तर यात्रा प्रतिबन्धका कारण केही पनि गर्न नपाएको गुनासो गरेकी छन्। दूतावासका अनुसार घटना गम्भीर प्रकृतिको भएकाले युएका सम्बन्धित निकायले अनुसन्धान पूरा नभएसम्म र कानुनी प्रक्रिया नसकिएसम्म यात्रा प्रतिबन्ध हटाउन नसकिने स्पष्ट पारेको छ। यात्रा प्रतिबन्धका कारण उनले भिजा आवेदन दिन समेत पाएका छैनन्। भिजा नै छैन, उतै बिरामी परेर 2 चोटिसम्म अनफिट भयो, औषधि उपचार गर्न समस्या भयो। अघिल्लो सालबाट नै यो धेरै समस्या भइराखेको थियो, दिदी लक्ष्मी भन्छन्। अहिले औषधि गरेर अलिअलि निको त भएको छ। दुईचोटि औषधि गरेपछि 3 पटकका लागि नेपाल आएर फेरि जानु पर्दो रहेछ, नमिल्दो रहेछ। भिसा नभएपछि काम गर्न पनि पाएको छैन। ती मृतक महिलाका श्रीमान फरार रहेको र भाइसँगै बस्ने भएकाले भाइमाथि यात्रा प्रतिबन्ध लगाएको लक्ष्मीको भनाइरहेको छ। दूतावासले मानवीय पक्ष ध्यानमा राख्दै घिमिरेका कानुनी प्रतिनिधिको उपस्थितिमा 3 पटकसम्म सम्बन्धित प्रहरी कार्यालय र अदालतमा औपचारिक भेटवार्ता गरी उनलाई नेपाल फर्कन अनुमति दिन अनुरोध गरेको थियो। तर युएईले घिमिरेमाथि अनुसन्धान चलिरहेको र अनुसन्धान पूरा नहुँदासम्म प्रतिबन्ध हटाउन नसकिने जानकारी दूतावासलाई गराएको थियो। सेप्टेम्बरदेखि डिसेम्बर 2024मा चलेको आम माफी अवधिमा समेत दूतावासले घिमिरेको यात्रा प्रतिबन्ध हटाएर ट्राभल डकुमेन्ट तयार गर्न पहल गरेको थियो। उनीमाथिको प्रतिबन्धका कारण सफल हुन नसकेको दूतावासका श्रम काउन्सिलर दिपेन्द्र पौडेलले जानकारी दिएका छन्। घिमिरे युएई पुगेको केही समयमै उक्त घटना घटेको थियो। प्रतिबन्धका कारण उनी कुनै रोजगारी गर्न वा नेपाल फर्कन सकिरहेका छैनन्। हाल उनी नेपाली समुदायको सहयोगमा युएमा बस्दै आएको दिदी लक्ष्मीको भनाइ छ। भाइ निर्दोष रहेको र घटनामा कुनै संलग्नता नरहेको उनले दावी गरेकी छन्।
स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका अध्यक्ष गणेश कार्कीले सरकारले बनाएको नीतिगत अवरोधका कारण जलविद्युत आयोजनाहरू निर्माणमा समस्या भइरहेको बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष कार्कीले 10 महिनादेखि रुख काट्नका लागि वनमा छिर्न नपाइएको गुनासो पनि व्यक्त गर्नुभएको छ। 2077 सालमै आयोजना सम्बन्धी वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भए पनि अहिलेसम्म रुख काट्न र आयोजना क्षेत्रमा प्रवेश गर्न नपाइएको उहाँले बताउनु भएको छ। यस्तो अवस्थामा कसरी उत्पादन गर्ने उहाँको प्रश्न थियो। उहाँका अनुसार सरकारले उत्पादकहरूसँग निर्धारित समयभित्र बिजुली उत्पादन नगरे सम्झौता रद्द गर्ने गरी सम्झौता गरेको छ। सरकारले तोकिएको समयमा उत्पादन नभए किन्दिन भन्ने गरेको भन्दै योजना अनुसार आफूहरू अगाडि बढ्न नपाएको उहाँले गुनासो व्यक्त गर्नुभएको छ। अध्यक्ष कार्कीले ऊर्जा मन्त्री तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग पनि समस्या समाधानका लागि पटक पटक छलफल भएको बताउनुभयो। उहाँले आरसीयुडीका मुद्दाहरूमा 2 वर्षको समय थप गर्न अनुरोध गरेको पनि 3 वर्षभन्दा बढी भइसकेको बताउनु भएको छ। सरकार परिवर्तन भइरहँदा नीतिमा पनि अस्थिरता भएकाले लगानीकर्ता अन्यलमा परेको उहाँको बुझाइ छ। झापाको दमक नगरपालिका 5 स्थित श्री दिपिनी आधारभूत विद्यालयमा कार्यरत शिक्षक देवी निरौलामाथि नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको अभियोग लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर अध्यापन गराइरहेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको छ। निरौलाले भारतको बिहार संस्कृत शिक्षा बोर्ड पाटनबाट जारी भएको मध्यमा तह 10 कक्षाको परीक्षा उत्तीर्ण गरेको भनी नक्कली प्रमाणपत्र पेश गरी स्थायी नियुक्ति लिएको पाइएको अख्तियारको दावी छ। उनले विक्रमसम्म 2055 सालमा अस्थायी शिक्षकका रूपमा नियुक्ति लिई 2075 साल चैत्र 28 गते स्थायी नियुक्ति पाएको विवरणमा उल्लेख छ। अनुसन्धानबाट उनले झुटा शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा प्राथमिक तह तृतीय श्रेणीको शिक्षकका रूपमा दीर्घकालसम्म अध्यापन गर्दै तलब भत्ता लगायतका सरकारी सुविधा लिएको प्रमाणित भएको आयोगले ठहर गरेको छ। निरौलाले गैरकानुनी रूपमा सेवामा सक्रिय भएर अनुचित लाभ लिएको ठहर गर्दै अख्तियारले भ्रष्टाचार निवारण ऐन 2017 को दफा 12 र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर भएको निष्कर्ष निकालेको छ। निरौलामाथि कैद र जरिवानाको सजाय मागसहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुरमा दुईवटा मोटरसाइकलसँग मालवाहक ट्रक ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। बुधबार दिउँसो मदन भण्डारी राजमार्गमा विमानबाट दुधौलीतर्फ जाँदै गरेको नाप्र 102002 ख 411 नम्बरको ट्रक र विपरीत दिशाबाट आएका नाप्र 201001 प 2142 र मप्र 02006 प 5841 नम्बरका दुईवटा मोटरसाइकल ठोकिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय डाहाका प्रमुख प्रहरी निरीक्षक सपना खड्काले जानकारी दिनुभएको छ। दुर्घटनामा दुधौली नगरपालिका 11 टाँडीका 34 वर्षीय रामकुमार कुमर र सोही क्षेत्रका 25 वर्षीय फुलबाबु धामीको दुधौली नगर अस्पताल सिर्थौलीले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरी निरीक्षक खड्काका अनुसार दुधौली 3 का 26 वर्षीय विप्लव धामी, सोही ठाउँका 27 वर्षीय बुद्धि थारू, 25 वर्षीय सुनिल माझी र 32 वर्षीय कुशे धामी घाइते भएका छन्। तीमध्ये विप्लव, वृद्धि र कुशेको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले बताएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 20.56 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2544 अङ्कमा झरेको हो। कारोबार सुरु भएपछि अन्तिम समयसम्म नै बजार घटिरह्यो। बजार घट्दा कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 3 अर्ब 62 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 84 करोडको कारोबार भयो। 49 कम्पनीको मूल्य बढ्दा 198 कम्पनीको घटे भने 7 कम्पनीको मूल्य स्थिर रह्यो। यसपटकको Nepal premier league NPL cricket भारतीय टिभी स्टार र नेपाली दुवै टिभीबाट प्रसारण हुने भएको छ। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार भारतीय स्टार टेलिभिजनले पनि खेल प्रसारण गर्ने टुङ्गो लागेको छ। क्यानले नेपालभित्र एक्सक्लुसिभ अधिकार हुने नेपाली टेलिभिजनहरूबाट प्रसारण अधिकारका लागि टेन्डर आह्वान गरेको भए पनि अब नेपाली टिभीले एक्सक्लुसिभ अधिकार नपाउने भएका छन्। टेन्डर दाखिला गर्ने अन्तिम दिन बुधबार भए पनि त्यसको एक दिन अगाडि मात्रै क्यानले उक्त अधिकार एक्सक्लुसिभ नहुने टुङ्गो लगाएको थियो। त्यस्तै गरी क्यानले मोबाइल एपबाट पनि एनपीएलका सबै खेलहरू हेर्न पाइने गरी प्रसारण अधिकार बिक्री गर्न लागेको छ। ती एपमा दर्शकले पैसा तिरेर मात्रै खेल हेर्न पाउनेछन्। क्यानले गत वर्ष नेपालभित्र युट्युबमा पनि खेल प्रसारण गरेको थियो, तर यस वर्ष भने युट्युबमा दर्शकले खेल भने हेर्न पाउने छैनन्। टिभीको पहुँचमा नहुने देशभित्रका दर्शक र विदेशमा रहेका दर्शकले मोबाइल एपबाटै खेल हेर्नुपर्ने हुन्छ। यो समाचार तयार पार्दासम्म क्यानका पदाधिकारीहरूले भने औपचारिक प्रतिक्रिया दिएका छैनन्, तर क्यानले बोलपत्र दाताहरूलाई भने इमेल पठाएर त्यसको जानकारी दिइसकेको बताएको छ। क्यानका एक पदाधिकारीले अनलाइन खबरसँग भने यस सम्बन्धी प्राविधिक प्रक्रिया पूरा भएपछि मात्रै औपचारिक जानकारी दिइनेछ। प्रक्रिया पूरा हुन अझै केही समय बाँकी छ। एनपीएल आगामी मङ्सिर 1 गतेदेखि सुरु भएर 27 गते समापन गर्ने तयारी छ।
नेपाल प्रिमियर लिग NPL अन्तर्गत दोस्रो संस्करणको ब्रोडकास्टिङ राइट्स दिँदा नेपाल क्रिकेट संघ क्यानले हेलचक्राइ गरेको पाइएको छ। टेलिभिजनलाई मार्केटिङ समय नै नदिई क्यानले विभिन्न प्रकारका हेलचक्राइ गरेर समय घर्काएको पाइएको छ। सामान्यतया 2 महिना अगाडि नै आह्वान हुनुपर्ने टेन्डर क्यानले एक साता अघि मात्रै खुलाएको थियो। पहिलो बिडिङ फारम बाँड्दा नेपालको टेलिभिजनलाई पनि एक्सक्लुसिभ भनिएकोमा अन्तिम समयमा त्यसलाई परिवर्तन गर्दै नेपाली टिभीलाई नन एक्सक्लुसिभ दिने जानकारी क्यानले गराएको छ। तर सुरुमा NPL को ब्रोडकास्टिङका लागि टेन्डर खुलाउँदा नेपाली च्यानललाई पनि एक्सक्लुसिभ राइट्स दिने र अन्तर्राष्ट्रिय गतिविधि गरेको नेपाली च्यानलले मात्र बिड गर्न पाउने उल्लेख गरेको थियो। टेन्डर खुलाउने समयभन्दा 2 घण्टा अघि मात्रै इमेल मार्फत क्यानले नेपाली टेलिभिजनहरूलाई एक्सक्लुसिभ राइट काटिएको बारे जानकारी गराएको थियो। मार्केटिङको समय नदिई अन्तिम समयमा गरिएको यस्तो निर्णयबारे क्यानले स्पष्ट जवाफ भने दिइसकेको छैन। मंगलबार खोल्नुपर्ने टेन्डर बुधबार साँझ मात्रै इमेल गरेर मिति सकिएको जवाफ दिइयो। एक दिनपछि सारेर खुलाइएको टेन्डरमा पनि क्यानले सबैभन्दा बढी दावी गर्ने कम्पनीलाई अस्वीकार गरिदिएको छ, जसका कारण नेपाली टेलिभिजन च्यानलहरू असन्तुष्ट बनेका छन्। टिभी टुडेका एमडी विकास लामिछाने भन्छन्, फारम बाँड्दा नेपालका टेलिभिजनलाई पनि एक्सक्लुसिभ भनिएकोमा अन्तिम समयमा त्यसलाई परिवर्तन गर्दै नेपाली टिभीलाई नन एक्सक्लुसिभ दिने जानकारी गराइएको थियो। टेन्डर प्रक्रियामा नै क्यानको निहित स्वार्थ देखिएको लामिछाने बताउँछन्। स्टार स्पोर्ट्सले एक्सक्लुसिभ लगेको र नेपाली च्यानललाई एक्सक्लुसिभ दिन नमिल्ने भयो। तेस्रो यो प्रक्रियामा क्यानले स्टार स्पोर्ट्सले एक्सक्लुसिभ लगेको र नेपाली च्यानललाई एक्सक्लुसिभ दिन नमिल्ने भयो। यो प्रक्रियामा क्यानको निहित स्वार्थ देखियो। उनले भने, आफूलाई जति बेला मन लाग्यो परिवर्तन गर्दै जाने जस्तो देखियो। आफ्नो स्वार्थ पुर्याउँदा जे पनि गर्न मिल्ने, स्वार्थ नमिल्दा नगर्ने जस्तो देखियो। क्यानले टेन्डर रद्द गरेर पुनः नयाँ टेन्डर आह्वान गरेको छ। शुक्रबारसम्म टेन्डरका लागि दावी गरेर शनिबार खुलाउने क्यानले बताएको छ। तर सोमबारबाट एनपीएल सुरु हुँदैछ। यस्तो अवस्थामा नेपाली टेलिभिजनलाई मार्केटिङका लागि एक दिनको मात्रै समय दिएर क्यानले जबरजस्त टेन्डर खुलाएको उनले बताउँछन्। बुधबार मात्रै क्यानले टेन्डर हालेका कम्पनीहरूलाई इमेल गरेर स्टार स्पोर्ट्सलाई एनपीएलको प्रत्यक्ष प्रसारण गर्ने र नेपाली टेलिभिजन च्यानललाई नन एक्सक्लुसिभ राइट्स दिने जानकारी गराएको थियो। अन्तिम समयमा ब्रोडकास्टिङ राइट्सको घोषणा गर्दा क्यानमा भेस्टेड इन्ट्रेस्ट देखिएको अर्का एक टेलिभिजन सञ्चालक बताउँछन्। बुधबार विड ओपनका लागि क्यानको मुख्यालय मूलपानी पुगेका बिडरहरू सोही विषयमा कुरा नमिलेपछि त्यत्तिकै फर्किएका हुन्। क्यानले आफ्नो स्वार्थ अनुसार काम गरेपछि सबै कुरा क्यान्सल भयो, त्यत्तिकै फर्क्यौं, एक टेलिभिजन सञ्चालक भन्छन्। क्यानले अन्तिम समयमा बिड ओपन गर्दा मार्केटिङका लागि समय पनि नहुने ती सञ्चालकले गुनासो गरेका छन्। साबिक विजेता कर्णाली एसओएस एभरेस्ट महिला भलिबल लिगको फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित कबड हलमा बुधबार भएको खेलमा मधेस युनाइटेडलाई सोझो सेटमा हराउँदै कर्णाली लिगको अन्तिम खेल अघि नै फाइनल पुगेको हो। कर्णालीले मधेसलाई 25-15, 25-12 र 25-17 को सोझो सेटमा हराएको हो। प्लेयर अफ the match कर्णालीका साफिया पुन घोषित भइन्। जेनजी आन्दोलनका कारण बीचमा स्थगित भएको प्रतियोगिता बुधबारबाट फेरि सुरु भएको हो। काठमाडौँको बसन्तपुरमा नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी प्रदर्शन गरिएको छ। देशव्यापी टुर गराएर काठमाडौँ पुर्याइएको ट्रफी एनपीएल टिम काठमाडौँ गोर्खासले अन्तिममा काठमाडौँका विभिन्न सांस्कृतिक तथा धार्मिक सम्पदामा पुर्याएर बसन्तपुरमा ल्याएको हो। काठमाडौँ गोर्खासका कप्तान करण केसी, गुडविल एम्बासडरहरू मण्डेकाजी श्रेष्ठ, विकेश कुतु, सन्तोष श्रेष्ठ, पुनम चन्द र सीता तामाङ लगायत टुरमा सहभागी भएका थिए। एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 देखि 27 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुँदैछ। बुधबार भुटानबाट फर्किए लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दिल्ली विस्फोटनका घाइते भेट्न एलएनजेपी अस्पताल पुगेका छन्। सोमबार साँझ दिल्ली स्थित लाल किल्ला नजिकै कार बम विस्फोटन हुँदा 12 जनाको मृत्यु भएको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूलाई दिल्लीकै एलएनजेपी अस्पताल भर्ना गरिएको छ। त्यहाँ पुगेर प्रधानमन्त्री मोदीले घाइतेहरूको स्वास्थ्य अवस्था बुझेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री मोदीले इन्स्टाग्राममा पोस्ट गरेका छन्, दिल्ली विस्फोटनमा घाइते भएकाहरूलाई भेट्न एलएनजेपी अस्पताल गएँ। सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। षड्यन्त्रकारीहरूलाई न्यायको कठघरामा ल्याइनेछ। संयुक्त राज्य अमेरिकाले विगतका वर्षहरूमा अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म डाइभर्सिटी भिजा डिभी लोटरीको आवेदन खुलाउँथ्यो, तर यसपटक भने त्यस्तो भएन। अर्थात् अहिलेसम्म डिभी लोटरीका लागि अमेरिकाले आवेदन खुलाएको छैन। अमेरिकाले केही समयका लागि डिभी लोटरीको प्रक्रिया स्थगित गरिएको जनाएको न्युयोर्कमा कार्यरत कानुन व्यवसायी बासु फुरालाले सेतो पार्टीलाई बताएका छन्। परराष्ट्र मन्त्रालयको सूचनाले के भन्न सकिन्छ भने अबको 7 दिनदेखि 1 महिनाका बीचमा जुनसुकै बेला पनि डिभी लोटरी खुल्न सक्छ, तर अहिलेसम्म के कारणले डिभी लोटरीको प्रक्रिया स्थगित गरिएको हो भनिएको छैन। फुलाराले भने डिभी लोटरी कार्यक्रम बन्द भएको छैन भनेर भन्न भने सकिन्छ। त्यति मात्र होइन, अहिलेसम्म सन् 2027 मा अमेरिका लैजाने तालिकामा पनि हेरफेर भएको छैन। यसपालि डिभी लोटरीका लागि आवेदन खुलाउन ढिलाइ हुनुमा दुई कारण हुन सक्ने उनको बुझाइ छ। पहिलो त शुल्कबारे। डिभी लोटरीका लागि आवेदन दिँदा अहिलेसम्म कुनै शुल्क तिर्न पर्दैनथ्यो, तर यस पटकबाट $1 तिर्नुपर्ने प्रावधान राखिएको छ। यसले गर्दा पनि डिभी लोटरीको आवेदन खुलाउन ढिलो भएको अनुमान गर्न सकिन्छ। त्यसको भुक्तानी कसरी गर्ने भनेर प्रावधान तोक्न बाँकी नै छ, किनकि डिबीको आवेदन निशुल्क थियो। अब शुल्क लिने भएपछि त्यसको व्यवस्थापन गर्न पनि पर्ने हुन्छ। दोस्रो, अमेरिकी संसदले बजेट पारित गर्न नसकेपछि सरकारले आफ्ना धेरै सेवा र कार्यक्रमहरू स्थगित गरिदिएको थियो, जसले गर्दा प्रशासनिक कामहरू सहज तरिकाले हुन पाएका छैनन्। सायद यसको असरले पनि आवेदनका लागि ढिलाइ भएको हुन सक्छ। अब बन्द भएको सरकार खुल्ने क्रममा छ, त्यसैले डिबीको आवेदन पनि चाँडै खुल्छ होला उनी भन्छन्। अहिले स्थगित हुनु भनेको डिबी बन्द हुन लागेको संकेतका रूपमा बुझ्न नहुने समेत उनको तर्क छ। यसमा प्राविधिक र प्रशासनिक कारणहरू मात्र रहेको हुन सक्ने उनी बताउँछन्। केही ढिलो भए पनि डिबी लोटरीको आवेदन खुल्ने भएकाले आवेदन दिने क्रममा केही सचेतता अपनाउन समेत फुरालाले सुझाव दिएका छन्। डिबी भर्ने क्रममा नेपालीहरूले आफ्नो व्यक्तिगत विवरण धेरै बिगारेको उनको अनुभव छ। विवाहिताले अविवाहिता र अविवाहिताले विवाहिता लेख्ने, छोराछोरीको अवस्था नखुलाउने समेत पाइएको छ। यसले अमेरिका पुगेर परिवारका लागि भिजा मगाउँदा र भोलिका दिनमा नागरिकता लिन खोज्दा पाइँदैन उनी भन्छन्। कतिपय अवस्थामा झुटा विवरण दिएको कारणले नेपालीहरू डिपोर्टमा समेत परेका छन्। त्यसैले सुरुमा कुनै समस्या आयो भने आफैले स्वीकारेर सच्याउनु पर्ने उनको तर्क छ। अर्को, डिबीको आवेदन दिनका लागि 12 कक्षा अनिवार्य पास गर्नुपर्छ। डिबी भर्दाको बखतमा 12 कक्षा गरेको नभएमा डिबीको आवेदन नदिन समेत फुलाराले सुझाव दिएका छन्। कतिपय अवस्थामा डिबी भर्ने एजेन्सीहरूले बिगारिदिने भएकाले आफैले आवेदन भर्न समेत उनको सुझाव छ। एउटै व्यक्तिले दुई पटकसम्म डिबीको आवेदन दिएका हुन्छन्। त्यस्तो अवस्थामा डिबी लोटरी परे पनि बिग्रन सक्ने उनको तर्क छ। अमेरिकामा युवाहरूमा असन्तोष तीव्र बढिरहेको एक सर्वेक्षणले देखाएको छ। अमेरिकन साइकोलोजिकल एसोसिएसन ASA को एक ताजा सर्वेक्षण अनुसार 18 देखि 34 वर्ष उमेर समूहका करिब 63% अमेरिकी युवाहरू देश छाड्ने मनस्थितिमा छन्। यो तथ्याङ्क गत वर्षको तुलनामा निकै ठूलो संख्या हो। सन् 2023मा यो संख्या 41% थियो। विज्ञहरूका अनुसार आर्थिक दबाव, राजनैतिक अनिश्चितता र मानसिक तनाव यस परिवर्तनका प्रमुख कारणहरू हुन्। सर्वेक्षणका अनुसार अमेरिकी युवाहरूको असन्तुष्टि धेरै गम्भीर कारणहरूसँग जोडिएको पाइएको छ। पहिलो, दैनिक उपभोग्य वस्तुहरूको मूल्य लगातार बढिरहेको सन्दर्भमा एक वित्तीय असुरक्षा र महँगी रहेको छ। दोस्रो कारण स्वास्थ्य सेवाको महँगोपना मानिएको छ, किनभने मेडिकल बिमा र उपचार खर्चमा कीर्तिमानी वृद्धि भएको छ। तेस्रो कारण राजनैतिक अस्थिरता र नीतिगत अन्यलता देखिएको छ। सरकारका निर्णयहरूको अनिश्चितताले भरोसा कम गरेको देखिएको छ। चौथो कारण जलवायु सङ्कट देखिएको छ। लगातार बढ्दो वातावरणीय खतराले युवाहरूको भविष्यबारे चिन्ता बढाइरहेको छ। पाँचौं, नोकरीको तनाव र अस्थिरता रहेको छ, जसमा ठूलो मात्रामा गरिने कर्मचारी कटौती, अटोमेसन र एआईले रोजगारीको सङ्कटलाई गहिरो बनाएको छ। कोरोना महामारीपछि अमेरिकाको अर्थव्यवस्थामा धक्का लाग्यो, बेरोजगारी बढ्यो, साना उद्योगहरू बन्द भए र जीवनयापनको खर्च पनि तीव्र गतिमा बढ्यो। अहिले अवस्था यस्तो छ कि हरेक 10 मध्ये 9 अमेरिकी कर्मचारीले कामको बोझले मानसिक रूपमा थकित महसुस गर्छन्। नयाँ प्रविधि, विशेष गरी एआईको तीव्र गतिमा बढ्दो भूमिकाले जागिरको सुरक्षाबारे चिन्ता अझ बढाएको छ। यसका साथै सामाजिक सञ्जालमा फैलिएका भ्रामक सूचनाहरूले युवाको मानसिक स्वास्थ्यलाई प्रभावित गरेको बताइएको छ। प्रतिवेदनमा आजका अमेरिकी युवाहरू आफ्नो भविष्यबारे अनिश्चित र असुरक्षित महसुस गरिरहेको भनिएको छ। उनीहरूलाई के लाग्छ भने सरकारी नीतिहरूले उनीहरूको जीवन स्तरलाई स्थिरता दिन सकिरहेका छैनन्। कम आय भएका परिवारमा यसको सबैभन्दा बढी असर परेको छ। महँगी र बढ्दो खर्चका कारण धेरै परिवारहरू खाना र अत्यावश्यक सुविधाहरूबाट पनि वञ्चित भइरहेका छन्। सर्वेक्षण अनुसार अमेरिकी युवाहरूमा देश छोड्ने सोच आउनुको पछाडि 5 मुख्य कारणहरू देखिन्छन्, जसमा स्वास्थ्य बिमा र मेडिकल खर्चमा तीव्र वृद्धि, महँगी र ऊर्जा खर्चमा वृद्धि, खाद्य वस्तुहरूको मूल्यमा लगातारको वृद्धि, ठूला कम्पनीहरूमा कर्मचारी कटौती र जागिरको अनिश्चितता तथा सरकारी नीति र राजनीतिक अस्थिरताबाट उत्पन्न तनाव पाइएको छ। विज्ञहरूले यो स्थिति अमेरिकाको सामाजिक संरचनाका लागि निकै चिन्ताजनक संकेत रहेको बताएका छन्। भारतको ऐतिहासिक लाल किल्ला नजिक सोमबार भएको कार विस्फोटनको अनुसन्धानका क्रममा राजधानी क्षेत्र दिल्लीको प्रहरीले आतंकवाद विरोधी कानून लागू गरेको छ। उक्त घटनामा कम्तीमा 13 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थल र मृतक तथा घाइतेलाई लगिएको लोकनायक अस्पतालको भ्रमण गरेका भारतका गृहमन्त्री अमित शाहले घटनाको गहन अनुसन्धान गर्ने बाचा गरेका छन्। तर बुधबार बिहानसम्म प्रहरीको ध्यान विस्फोटन दुर्घटनावश नभई योजनाबद्ध रूपमा गरिएको कार्य हुन सक्ने सम्भावनातर्फ केन्द्रित भएको देखिन्छ। धेरैजसो भारतीय समाचार एजेन्सीहरूले दिल्ली प्रहरीले नै गैरकानूनी गतिविधि अधिनियम र विस्फोटक पदार्थ अधिनियम, सामग्रीको अवैध खरिद र प्रयोगलाई दण्डित गर्ने कानून अन्तर्गत मुद्दा दर्ता गरेको जनाएको छ। यद्यपि लोकप्रिय पर्यटकीय गन्तव्य लाल किल्ला नजिकैको भूमिगत मेट्रो स्टेसनमा भएको उक्त विस्फोटनको कारण हालसम्म भने पत्ता लागेको छैन। भारतीय सञ्चार माध्यमका अनुसार यो घटनापछि छिमेकी उत्तर प्रदेश राज्य र भारतको आर्थिक राजधानी मुम्बईलाई उच्च सुरक्षा सतर्कतामा राखिएको छ। भारतको केन्द्रीय प्रहरी बलद्वारा जारी विज्ञप्ति अनुसार इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल लगायत आसपासका स्थानमा पनि सतर्कता बढाइएको छ। नयाँ दिल्लीका अग्नि उपनियन्त्रकका अनुसार विस्फोटनका कारण 6 सवारी साधन र 3 अटो रिक्सामा आगो लागेको थियो। दिल्लीका प्रहरी आयुक्त सतीश गोल्चाले विस्फोटन साँझ 7 बजेभन्दा केही समय अगाडि भएको बताएका छन्।
अजरबैजानमा एक मिसन सकेर फर्किरहेको टर्कीको एक सैन्य कार्गो विमान मंगलबार जर्जिया र अजरबैजानको सीमा नजिकै दुर्घटनाग्रस्त भएको छ। टर्कीको रक्षा मन्त्रालयले विमानमा सवार सबै 20 जना कर्मचारीको मृत्यु भएको पुष्टि गरेको छ। टर्कीका अधिकारीहरूले उद्धार कार्यपछि विमानमा सवार सबै 20 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्, जसमा कोही पनि जीवित व्यक्ति फेला परेनन्। जर्जियाको एयर ट्राफिक कन्ट्रोल सेवाका अनुसार C-130 Hercules विमान जर्जियाको हवाई क्षेत्रमा प्रवेश गरे लगत्तै राडारबाट हराएको थियो। विमान जर्जियाको सिंगागी क्षेत्रमा अजरबैजानसँगको सीमाबाट करिब 5 किलोमिटर टाढा खसेको थियो। टर्कीको रक्षा मन्त्रालयले बताए अनुसार अजरबैजानबाट घर फर्किरहेको हाम्रो C-130 सैन्य कार्गो विमान जर्जिया अजरबैजान सिमानामा दुर्घटनाग्रस्त भएको छ। मन्त्रालयले विमानमा सवार सबै 20 कर्मचारी उडान दलका सदस्यहरू रहेको पुष्टि गरेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा रहेको अदालत बाहिर भएको विस्फोटनमा कम्तीमा 12 जनाको मृत्यु भएको छ, 30 भन्दा बढी घाइते भएका छन्। प्रधानमन्त्री शहबाज शरीफले यो हमलासँगै सोही दिन बिहान अफगानिस्तानसँगको सीमा नजिकैको एक क्याडेट कलेजमा भएको अर्को हमलाका लागि भारतलाई दोष लगाएका छन्। आफ्नो भनाइलाई पुष्टि गर्ने बेला बिना कुनै प्रमाण प्रधानमन्त्री शरीफले भने, यी दुवै हमला यस क्षेत्रमा भारतीय राज्य आतंकवादका सबैभन्दा खराब उदाहरण हुन्। सरकारको एक्स मार्फत उनले थपे, अन्तर्राष्ट्रिय समुदायले भारतका यस्ता कपटी षड्यन्त्रहरूको निन्दा गर्ने समय आएको छ। आतंकवादको विपत्तिलाई पूर्ण रूपमा समाप्त नगर्ने बेलासम्म उनीहरू विरुद्धको युद्ध जारी राख्ने उनले बताएका छन्। राष्ट्रपति जरदारीले जिल्ला न्यायिक परिसर नजिक भएको घटनालाई आत्मघाती विस्फोटन भन्दै त्यसको निन्दा गरेका छन्। गृहमन्त्री मोहसिन नक्वीका अनुसार विस्फोटन दिउँसो 12:39 भएको थियो, जसलाई उनले आत्मघाती हमला भएको पुष्टि गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा घरमा यसरी गर्ने अटिजम भएका बालबालिकाको हेरचाह। अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। यो एक विकास सम्बन्धी समस्या हो। यो कुनै प्रकारको रोग होइन, मस्तिष्कको विशेष अवस्था मात्र हो। अटिजम भएका बालबालिकाहरूमा सामाजिक सञ्चार र सामाजिक अन्तर्क्रियामा समस्या, सिकाइको क्षमता कमी हुनका साथै व्यवहारमा एकोहोरोपन हुन्छ। अटिजम यस्तो अवस्था हो जसबाट यसलाई पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्कभन्दा फरक ढङ्गले काम गर्छ। अटिजम पूर्ण रूपमा निको हुने समस्या होइन, तर समयमा पहिचान भई सही केन्द्रमा पुर्याउन सके उनीहरूलाई आफ्नो घरमा आत्मनिर्भर बनाउने, आफ्नो काम आफै गर्ने सम्मको बनाउन भने सकिन्छ। यसको एकमात्र माध्यम भनेको तालिम प्राप्त अभिभावक नै हुन्। उनीहरू नै बच्चाका लागि थेरापिस्ट बन्न सक्छन्। अटिजमको लक्षण: यसमा बच्चामा उमेर अनुसार बोली नफुट्ने, बच्चा एक्लै खेल्न मन पराउने, आँखा जुदाएर बोल्न नसक्ने, आफू समान उमेर भएका साथीहरूसँग घुलमिल हुन मन नपराउने, एकोहोरो बस्न मन पराउने, कुराकानी नगर्ने, एउटै कुरा दोहोऱ्याइरहने, बोलाउँदा पनि प्रतिक्रिया नदिने, अस्वाभाविक रूपमा हाँस्ने वा कराउने इत्यादि लक्षणहरू पर्दछन्। अटिजमको लक्षण प्राय 3 वर्षभित्र देखिने गर्छ। अटिजम भएका बालबालिकाहरूको हेरचाह गर्ने उपाय। अटिजमको लक्षण व्यवस्थापन वा कम गर्न विभिन्न थेरापीहरू गर्न सकिन्छ। त्यसका लागि अभिभावकले सहजीकरण गर्नुपर्छ। अटिजम भएका बालबालिकाहरूलाई physiotherapy, speech therapy, occupational therapy, सङ्गीत चिकित्सा, कला थेरापी, व्यवहार थेरापी, प्राकृतिक चिकित्सा थेरापी आदि दिन सकिन्छ। यस्ता थेरापीबाट अटिजम भएका बालबालिकाहरूको शारीरिक तथा मानसिक क्षमताको विकास हुने, उनीहरू रमाउने र खुसी हुने, उनीहरूलाई आराम दिने र यसकारण उनीहरूमा रोग प्रतिरोधात्मक क्षमताको पनि विकास गर्न मद्दत पुग्छ। अटिजमका लक्षण व्यक्तिपिच्छे फरक फरक हुने भएकाले प्रत्येक व्यक्तिलाई विशेष उपचार दिएर मात्र राम्रो नतिजा हासिल गर्न सकिन्छ। उनीहरूको व्यवहारलाई बुझ्ने, आफ्नै हात टोक्ने, चिच्याउने, आफैलाई चोट पुर्याउने र मान्छेसँग आँखा जुदाउन नसक्ने जस्ता व्यवहार अटिजम भएका बालबालिकाले देखाउने गर्छन्। साथै साथीभाइप्रति हिंसक हुने, समूहमा नखेल्ने, कहिलेकाहीँ सामान्य निर्देशन समेत नबुझ्ने गर्छन्। अभिभावकले बच्चाको यस्ता व्यवहारलाई बुझ्नुपर्छ। बालबालिकाको यस्ता व्यवहार बुझियो भने उसलाई दिने प्रतिक्रियामा सन्तुलित राख्न सकिन्छ, जसले उनीहरूलाई समयमित रहन उत्प्रेरित गर्छ। सकारात्मक व्यवहारमा ध्यान दिने। अटिजम भएका बच्चाले अक्सर सकारात्मक व्यवहारलाई राम्रोसँग प्रतिक्रिया दिन्छन्। अभिभावकले उनीहरूको राम्रो व्यवहारलाई प्रशंसा गर्दा राम्रो महसुस गर्छन् र व्यवहार सुधार्न प्रेरणा मिल्छ। त्यसैले अटिजम भएका बालबालिकाहरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन उनीहरूले गरेका राम्रो कामको प्रशंसा गर्ने र पुरस्कार दिने गर्नुपर्छ। समय तालिका बनाइदिने। अटिजम भएका बालबालिका एकै किसिमको दिनचर्या मन पराउँछन्, त्यसैले उनीहरूको दैनिक समय तालिका बनाइदिनुपर्छ, जसले गर्दा उनीहरूको अन्तर्क्रियामा अवरोध हुँदैन र उनीहरूले थेरापीबाट सिकेका कुराहरू अभ्यास गर्न सक्छन्। यसले नयाँ सिप र व्यवहार सिक्न सजिलो बनाउन सक्छ। बालबालिकासँग हरेक दिन अभिभावकले निश्चित समय बिताउने, रमाइलो गर्ने जस्ता कार्य गर्दा बालबालिका र अभिभावकको सम्बन्ध सुमधुर हुन सहयोग पुग्छ। वातावरणको व्यवस्थापन। अटिजम भएका बालबालिका केही कुराबाट उत्प्रेरित हुन्छन्, त्यसलाई नियन्त्रण गरेर बच्चाको व्यवहार नियन्त्रण गर्न सकिन्छ। यस्ता बच्चाले प्राय एक विशेष परिस्थितिमा मात्र जिद्दी गर्न सक्छन्। केही कुरालाई व्यवस्था पनि गर्नुपर्छ। अटिजम भएका बालबालिकाहरूको व्यवहार अन्य बालबालिकाको भन्दा फरक हुन्छ। यो सत्यलाई अभिभावकले बुझिदिनुपर्छ। त्यसैले सबै कुरामा उसलाई गाली गर्नु वा उसको व्यवहारलाई सुधार्न खोज्नु ठिक होइन। उनीहरूलाई हानि नगर्ने केही बानीलाई व्यवस्था गर्नु पनि महत्त्वपूर्ण हुन्छ। उनीहरूको बोली व्यवहारको सकारात्मक प्रतिक्रिया दिनुपर्छ र सरल तरिकाका व्याख्याहरू गर्नुपर्छ, जसकारण बच्चाले आफ्नो व्यवहारमा कस्तो प्रकारको परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा बिस्तारै सिक्दै जान्छ। बच्चालाई परिवर्तन हुन दबाब दिनु हुँदैन। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी टाउको नसा तथा मानसिक रोग विशेषज्ञ डाक्टर अनमोल बन्धु कार्कीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।